मानिस डिप्रेसनमा जानुको कारणमध्ये एउटा कारण, मेन कारण समर्पण, आत्मसमर्पण नगर्नु। अरू आत्मसमर्पण स्वभावको मान्छे कस्तो टाइपको हुने गर्छ भने साथीहरू, झुक्दै नझुक्नु, कसैप्रति पनि झुक्दै नझुक्नु। गलत सहीको कुरै छैन साथीहरू, मान्छे भइसकेपछि अलिकति झुक्ने स्वभावको हुनुपर्छ। त्यस्तो स्वभावको नेचर भएको मानिसहरूको के हुन्छ भन्दा उहाँहरू अरूको कुरा काट्ने, मनमा कुरा खेलाउने, आफूभन्दा तल्लोलाई अन्डर एस्टिमेट गर्ने, अब नचाहिँदो कुरा अरूलाई चाहिँ होच्याउने प्रवृत्ति राख्ने स्वभाव छ भने मनमा यी दुर्भावहरू हुन्। यस्ता भावनाहरू यदि मनमा पैदा हुन्छ भने यो त्याग्न एकदम जरुरी छ। यो यतिपय त कतिपय मान्छेलाई यस्तोसम्म हुने गर्छ साथीहरू कि म डिप्रेसनमा गएको छु भन्ने थाहै पाउँदैन। म डिप्रेसन, मेरो अवस्था डिप्रेसन जाँदैछ भन्ने उसलाई थाहा हुँदैन। ऊ म I'm right भन्छ, ऊ झुक्नै चाहँदैन। मेन जड भनेको यसले नै उसलाई डिप्रेसनमा लैजाने हो साथीहरू। त्यसै गरी आफूलाई कमजोर मनस्थिति फिल गर्ने जो मान्छे जहाँ पनि झुक्ने गर्छ, यस्तो मान्छे पनि डिप्रेसनमा जाने गर्छ साथीहरू। आत्मबल भएन भने पनि उसले नचाहिँदो कुराहरू बढी सोचिदिने गर्छ। म कमजोर छु, म केही गर्न सक्दिनँ, म असहाय छु, मलाई समाजले हेरेन, परिवारमा मेरो कुरो मिल्दैन, यो कमजोरी फिलका कारण पनि डिप्रेसनमा जाने गर्छ। यी दुईटा कारण खतरनाक कारणहरू हुन् साथीहरू। यसबाट पार पाउन के गर्ने भन्दा आध्यात्मतिर लाग्न जरुरी छ। यस्तो किन भएको हो भन्दा कुनै न कुनै आध्यात्मिक कारण यसमा छ साथीहरू। तपाईँले आध्यात्मलाई चिन्तन मनन गर्नुहोस्। पूर्वजन्मका संस्कारहरू, तपाईँको कर्म खराब किन भयो, यो कुराहरू नमान्नुको कारण पनि डिप्रेसन हुन सक्छ साथीहरू। त्यसैले कोही त छ नि, यदि हामीलाई हाम्रो उत्पत्तिको भएको छ भने हामीलाई जन्म दिने कोही छ र केही कारण पनि छ भन्ने कुरामा विश्वास हुँदै आध्यात्मिक चिन्तन र टचमा भइयो भने मलाई लाग्छ डिप्रेसन छिटै सन्चो हुन सक्छ। हवस् त, नमस्ते।